ल है, नमस्कार। Welcome back to my vlogs Resham Roka. आज चाहिँ सन्डे, एकदम वेदर चाहिँ एकदम राम्रो छ है। आज सन्डेलाई चाहिँ, आजको सन्डे एन्ड आजको वेदरलाई चाहिँ सदुपयोग गर्दै आज चाहिँ म यस्तो पार्कमा आएछु है। म तपाईँहरूलाई थोरै यहाँको पार्क, यो चाहिँ फिनिक्स पार्क भन्छ है। यो त ठुलो पार्क छ। योभन्दा अगाडि तपाईँहरूलाई मैले देखाएको थिएँ है यो पार्क मेरो भ्लग्समा। अनि आज पनि म चाहिँ आजको वेदर एकदम सनी वेदर, एकदम गुड वेदर छ आज चाहिँ है। यसलाई चाहिँ म यस्तो थोरै यहाँको भ्लग्स चाहिँ देखाउन गइरहेको छु म तपाईँहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ एकदम सजाएर एकदम गार्डन चाहिँ यसरी ढकमक्क गरेको छ। हेर्नुहोस्, यी फुल फुलेर है।
यताबाट
ल हेर्नुहोस् त, हामी चाहिँ दुई भाइ आइरहेको छौँ। वेदर पनि एकदम राम्रो छ आज। ल हेर्नुहोस्, हाम्रो दाइ चाहिँ यहाँ झोला बोकेर अगाडि पुरा स्माइल दिएर हिँडिरहनु भएको छ है। हेर्नुहोस्, यहाँको गार्डन चाहिँ एकदम फुल फुलेर है यस्तो बनाएको रहेछ यहाँ है। Oh my God. हेर्नुहोस् त। ओ, अनि यहाँ आज चाहिँ एकदम यहाँको वेदर चाहिँ बेस्ट वेदर हुन्छ यसलाई चाहिँ है। हेर्नुहोस् त, बेस्ट वेदरमा चाहिँ यहाँ घुम्ने भिजिटरहरू चाहिँ एकदम बाक्लो रूपमा देख्न सकिन्छ। अनि तपाईँ यो पार्कलाई चाहिँ विभिन्न किसिमको फुलहरू लगाएर चाहिँ एकदम झिलिमिली पारिएको छ है। अनि तपाईँहरूले जहाँसम्म मेरो भ्लग्समा चाहिँ देख्न सक्नुहुनेछ है। हेर्नुहोस् त, ठुलो पार्क छ यो। यो चाहिँ आयरल्यान्डको डब्लिन एरियामा पर्छ है। हेर्नुहोस् त, ओ my God, तपाईँहरूले यहाँ दृश्यमा देखिसक्नु भएको छ। हेर्नुहोस्, ओ my God, हेर्नुहोस्, हामी दुईजना चाहिँ, दुई भाइ चाहिँ आज पनि यसरी यहाँ गार्डनमा चाहिँ प्रवेश गरेका छौँ। बिदाको दिन आजको चाहिँ फेरि यहाँको वेदर पनि एकदम बेस्ट वेदर छ है। बेस्ट वेदरलाई चाहिँ हामीले चाहिँ यसरी सदुपयोग गर्दै यो पार्कमा प्रवेश गरेका छौँ। हेर्नुहोस् है, तपाईँ पार्कमा चाहिँ यस्तो गरेर डेकोरेसन गरेको हुन्छ यहाँ है। यो सबै डेकोरेसन चाहिँ हामीले बनायो भने, चाह्यो भने, हाम्रो इच्छा शक्ति छ भने चाहिँ हामीले टुरिस्टहरूलाई अथवा यहाँ मनोरञ्जन गर्ने यस्तो नेचुरल कुराहरूलाई चाहिँ हामीले बनाउन सकिन्छ क्या। हेर्नु त, देख्नु सक्नु भएको छ, हेर्नुहोस्, झिलिमिली फुलेर है। म अझै तपाईँहरूलाई चाहिँ म अलिक नजिक गएर देखाउँछु है। हेर्नुहोस् त, ओ my God, यो फुल यस्तो गरेर फुलेको छ है। हेर्नुहोस् न, ओ my God, हेर्नुहोस् त, फुल फुलेर, ओ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् त। ओ यस्तो छ कि यो पार्क है, सानो छैन यो पार्क। म अर्को पार्कमा आएको थिएँ, यो तल्लो पार्कमा चाहिँ म फर्स्ट टाइम हो मेरो यो है। म योभन्दा अर्को पार्क, यो दुइटा एरिया ठुलो छ। हेर्नुहोस्, यहाँ बसिरहनु भएको छ सबैजना। वेदर चाहिँ एकदम बेस्ट छ है। त्यो सानो छैन यो एरिया। आम्मामामा, टुरिस्टहरू आउने, यहाँ मनोरञ्जन गर्ने, घुम्ने गरेर चाहिँ बनाएको छ यहाँ है। हेर्नुहोस्, ओहो, तपाईँ यसको दायाँ बायाँ हेर्नुहोस्, यी पुरा गार्डनहरू बनाएको छ। उतातिर यस्तो डेकोरेसन गरेको छ।
एरिया सानो छैन यहाँ। हेर्नुहोस्, बच्चाहरू फुलमा हेरिरहेको छ बच्चाहरूले। हो, ऊ हेर्नुहोस् यहाँ, हो यस्तो सजाएको छ, हेर्नुहोस् त, बाबै हेर्नुहोस्। ओहो, ल हेर्नुहोस् त, सजाएर हेर्नुहोस्। अनि यो एरिया चाहिँ एकदम ठुलो छ एरिया, सानो होइन एरिया, हेर्नुहोस् त। My God. अनि यहाँ घुम्ने मान्छेहरू, रनिङ गर्ने मान्छेहरू पनि उत्तिकै बाक्लो रूपमा देख्न सकिन्छ यहाँ। म चाहिँ योभन्दा अर्को पाहाड उता माथि गएको थिएँ, योमा चाहिँ आएको थिइनँ म। तर आज चाहिँ यहाँ आइयो। यो पनि सानो छैन यार एरिया। आम्मामामा, ए ठुलो है है दाइ यो एरिया
युरोपको सबभन्दा ठुलो।
हाम्रो म्याग्दीको एरियाभन्दा पनि ठुलो जस्तो छ त एउटा पार्क त, होइन दाइ? हो कि होइन दाइ?
यो त टुप्पा हो।
ओहो बापुरे, यस्तो छ कि आम्मामामा, के हो यस्तो यार। ल हामी चाहिँ, म चाहिँ यता छु है, म चाहिँ यता छु। एकदम वेदर, एकदम आजको वेदर छ best weather, sunny and Sunday as well. Mostly यहाँ चाहिँ कस्तो हुन्छ भने सन्डे विकेन्ड भन्छ क्या, अनि तपाईँ शनिबार र आइतबारलाई चाहिँ विकेन्ड सबैले अफ भनेर भनिन्छ। यहाँ चाहिँ काम धेरै जसो अफिसियल कामहरू चाहिँ बन्द हुन्छ। हेर्नुहोस्, अनि हामी चाहिँ यो आजको सनी डेलाई चाहिँ सदुपयोग गर्दै यो फिनिक्स पार्क भन्छ, यो चाहिँ आयरल्यान्डको है, यसमा प्रवेश गरेका छौँ। ल हेर्नुहोस्, यहाँहरूलाई चाहिँ यहाँको दृश्य योभन्दा थोरै यहाँ तालै रहेछ अझ यहाँ तल पनि। ऊ ताल रहेछ यार तल। आम्मा, हेर्नु त यो डेकोरेसन गरेको यहाँ हेर्नुहोस्। ल इन्जोय, स्टे ट्युन एन्ड मेरो भ्लग चाहिँ कस्तो लाग्छ यहाँहरूले हेरेर मनोरञ्जन लिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर नगर्न नभुल्नुहोला भन्दै स्टे ट्युन, बाई बाई।